भए तापनि जो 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 जति छौँ ताली बजाउँ, यसमा खुसी साटौँ र प्रेस नेपाललाई नयाँ नयाँ अगाडि बढाउने प्रयास गरौँ। सबै साथीहरूलाई ताली बजाएर, गदगदा ताली बजाएर उहाँहरूप्रति बधाई ज्ञापन गर्न र उहाँहरूलाई प्रेस नेपालको यो प्रदेशको इतिहासलाई उचाइमा सम्मान गर्दै अझ यसलाई नयाँ उचाइमा उठाउने प्रण गर्ने, प्रतिबद्धता व्यक्त गर्ने वातावरण बनाउनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। आदरणीय भवानी बराल दाजु कृपया अगाडि आएर उहाँहरूलाई बधाई दिनुहुन म अनुरोध गर्न चाहन्छु। र जो साथीहरू हलमा हुनुहुन्छ यहाँ सबै अगाडि आएर हात मिलाएर उहाँहरूलाई बधाई दिन म आग्रह गर्न चाहन्छु। किनभने यो हाम्रो एउटा उत्सव हो, यो हाम्रो एउटा खुसीको क्षण हो। र यसै गरी यसको माध्यमबाट आज प्रेस नेपाल उपत्यका प्रदेश समितिले प्रेस नेपालका सिङ्गो करिब 5000 भन्दा बढी सदस्यहरूको माझमा नयाँ सन्देश प्रवाह गर्नुभएको छ। यो सन्देश प्रवाह गर्नुभएकोमा म तपाईँलाई बधाई दिन चाहन्छु। र हाम्रो निवर्तमान वरिष्ठ उपाध्यक्ष सागर पन्तज्यू सबैमा बधाई ज्ञापन गर्न यहाँ आउँदै हुनुहुन्छ। यसै गरी यहाँ यतिखेर चाहिँ प्रेस पत्र महासङ्घ उपत्यका प्रदेश अध्यक्ष, केन्द्रीय सदस्य, प्रेस नेपाल पत्र महासङ्घका केन्द्रीय कोषाध्यक्ष, निवर्तमान अध्यक्ष रविराज दाहाल लगायत सबै साथीहरू यतिखेर पङ्क्तिबद्ध सबै साथीहरूलाई बधाई ज्ञापन गर्दै हुनुहुन्छ। र यो माल्यार्पण सबै सकिसकेपछि हामीले प्रमाणपत्र वितरण गर्नेछौँ। प्रमाणपत्र वितरण भइसकेपछि शपथ ग्रहण गर्नेछौँ र हामी केही सामूहिक फोटो खिच्नेछौँ। नवनिर्वाचित अध्यक्षको संक्षिप्त प्रतिबद्धता मन्तव्य हामी सुन्नेछौँ र केही बधाईका शब्दहरू राखेर तपाईँ हामी सबै यो हलबाट आज हर्षोल्लासका साथ हामी घर फर्कनेछौँ।